गलत हो भनेर कि कर्मचारीले गरेको कुरा चाहिँ जनप्रतिनिधिलाई थाहा दिएन कि यो के हो? तपाईँहरूलाई नै चाहिँ उल्टी प्रतिप्रश्न हो नि त यो त।
होइन, एकदम उहाँको रिपोर्टिङ हाम्रा मान्छेहरू छन् नि, बैठकमा बसेर आउनु भएको छ। यो 3 दिन अगाडि पनि बैठक बसेको छ। त्यो 3 दिन अगाडि बसेको बैठकले के भनेको छ भने त्यसको पनि म सुनाइदिन्छु उहाँ मार्फत। मेयर साहबले पनि यो कुरा मलाई थाहा थिएन, कसरी तपाईँहरूले बढाउनु भयो भनेर प्रश्न गरेको कुरा पनि त्यो बैठकमा छलफल भएको कुरा हामीलाई हाम्रो
बैठकले कुनै पनि शुल्क विस्तारको प्रस्ताव गरेको छैन।
लोकपथ.com को विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीले शिक्षाको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र त्यसमा पनि विशेषतः काठमाडौँको शिक्षाको पद्धति र निजी विद्यालयले लिइरहेका चर्को शुल्कको विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग यसै विषयमा कुराकानी गर्नको लागि काठमाडौँ महानगरपालिका अन्तर्गतको सामाजिक विकास समितिका संयोजक मुकुन्द रिजाल र नेपाल अभिभावक महासंघका अध्यक्ष शुप्रभात भण्डारी हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद, नमस्ते।
पहिला मैले भण्डारीज्यू कहाँ गएँ। काठमाडौँ महानगरपालिकाले तपाईँहरूको पनि सहमति विरुद्ध भने हामीले सुनेका छौँ, चर्को शुल्क असुली गरिरहेछ, तर तपाईँहरूले धेरै विरोध गरेका देखिँदैन, किन?
हजुर, धन्यवाद महत्त्वपूर्ण प्रश्नको लागि। सर्वप्रथम त सङ्घीय राजधानी काठमाडौँ, सङ्घको प्रमुख राजधानी काठमाडौँको काठमाडौँ महानगरपालिका, जसले चाहिँ कुनै किसिमको निर्णय गर्यो भने देशभरि नै एउटा तरङ्ग पैदा गर्न सक्छ, त्यस्तो महानगरपालिकाले यो शैक्षिक सत्र सुरु हुनुभन्दा पूर्व मलाई लाग्छ चैत्रको 25-26 गते कुनै बेला काठमाडौँको शिक्षा समिति भनौँ अथवा त्यो हेर्ने निकायले चाहिँ निजी क्षेत्रका विद्यालय जो संस्थागत भनेर चिनिन्छन् उनीहरूले लिने शुल्कको मापदण्डको अधिकतम शुल्कको सीमा तोकिदियो। त्यो चाहिँ लगभग 31% सम्म पनि गयो भन्ने कुरा आयो। एभरेजमा त्यो 29% सम्म छ भन्ने कुराहरू हामीले सुन्नमा आयो। त्यस कारणले त्यो सुन्नमा आइसकेपछि, त्यो बारेमा सुन्नमा आइसकेपछि अनि हामीले त्यसको बारेमा चासो व्यक्त गऱ्यौँ र हामीले हाम्रा अभिभावक सङ्घका निकायहरूलाई त्यो कुरा सोध्यौँ, जिल्लाका निकायहरूलाई सोध्यौँ र उहाँहरूलेबाट पनि के इन्फर्मेसन भयो भने हामीलाई चाहिँ बोलाइएको थिएन, नबोलाए पनि यो निर्णय यस्तो भएको कुरा सुनियो भनेपछि झन् आपत्तिजनक भयो। किनभने अहिलेसम्म नेपालमा प्र्याक्टिसमा तत्कालीन शिक्षा नियमावली जुन छ, अहिलेको शिक्षा नियमावलीमा पनि अभिभावक सङ्घहरू दुईवटा जुन कल्पना गरेको थियो, दुईवटा प्याप्सन एन्ड प्याप्सन र अब अहिले जुन निर्वाचितहरू सहितको तत्कालीन जिल्ला शिक्षा अधिकारी भनौँ, त्यस्तो किसिमको कम्पोजिसन भएको चाहिँ एउटा समिति हुन्छ र त्यसले आफ्नो जिल्लाभरिको शुल्कलाई चाहिँ निर्धारण गर्ने, प्रक्षेपण गर्ने, स्वीकृति दिने काम त्यसले गर्नुपर्ने। त्यो दुइटै अभिभावकहरूको प्रतिनिधित्व बेगर चाहिँ यो काम गर्यो भनेपछि हामीले घोर आपत्ति गऱ्यौँ। गरिसकेपछि म एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु तपाईँलाई। एउटा शिक्षा मन्त्री सहितको एउटा बैठकमा म थिएँ। त्यहाँ शिक्षा समिति शिक्षा विभागका प्रमुख एकजना म्याडम हुनुहुन्छ निर्मला, उहाँले यो कुरा आफ्नो स्पष्टीकरण दिन थाल्नुभयो। के दिनुभयो भने म आउनुभन्दा अगाडि भनेर उहाँ आफू आउनुभन्दा पूर्व एक दिन पहिला नै पूर्व शिक्षा अधिकारी भनौँ, जसलाई हामी शिक्षा अधिकारी भन्न रुचाउँछौँ, त्यो शब्द प्रिय भएको हुनाले त्यो मानव स्रोत विकास केन्द्र के भन्छ त्यहाँको प्रमुखले नै यो काम गराइसक्नु भएको थियो। त्यस कारणले मलाई यो जानकारी भएन र भनेर उहाँले आफ्नो स्पष्टीकरण।
तपाईँलाई रोकिहालेँ र म रिजालज्यू कहाँ गएँ। जस्तो तपाईँ त त्यो समितिलाई नै चाहिँ शिक्षा विभागलाई नै गभर्न गर्ने चाहिँ तपाईँ सामाजिक विकास समितिमा हुनुहुन्छ र त्यसको संयोजकै हुनुहुन्छ। यसरी चाहिँ चर्को शुल्क लिने चाहिँ निर्णय हुँदै गर्दा तपाईँ के हेरेर बस्नुभयो?
तपाईँहरू, म आज पहिला लोकपथ.comलाई धन्यवाद दिन्छु र अभिभावक सङ्घका राष्ट्रिय अध्यक्षज्यूलाई पनि धन्यवाद दिन्छु। तर तपाईँहरूले आज जे कुरा गरिरहनु भएको छ, काठमाडौँ महानगरपालिका सङ्घीय राजधानीको मात्रै महानगरपालिका होइन, केन्द्र होइन, यो राष्ट्रिय र अन्तर्राष्ट्रियको पनि महानगरपालिकाको नि महानगरपालिका, अन्तर्राष्ट्रियको राजधानीको महानगरपालिका भित्र भएको कुराले राष्ट्रलाई मात्र होइन अन्तर्राष्ट्रिय रूपमा पनि यसले प्रभाव गर्छ। शिक्षा, स्वास्थ्य र रोजगारको विषयमा महानगरपालिका धेरै सचेत छ। त्यो भएको हुनाले तपाईँहरूले जे कुराहरू 31% होइन, हाम्रो काठमाडौँ महानगरपालिकाको शिक्षा समितिको बैठकमा हाम्रो मेयर अध्यक्ष हुनुहुन्छ र त्यसको संयोजक म आफै हुन्छु। त्यो भएको हुनाले हाम्रो बैठकले कुनै पनि शुल्क विस्तारको प्रस्ताव गरेको छैन। तपाईँहरू जस्तो जिम्मेवार व्यक्तिहरूले पनि यी अनर्गल प्रचारका रूपमा जुन किसिमका कुराहरू गरिरहनु भएको छ, यी कुराहरूलाई हामी काठमाडौँ महानगरपालिकाको म काठमाडौँ महानगरको कार्यपालिका सदस्यको हैसियत र समाज विकासको संयोजकको नाताले हामी शिक्षा, रोजगार र बेरोजगारको अन्त्य भन्ने हाम्रो मूल नारा र श्रमलाई र रोजगारी र शिक्षालाई सुद्धा जोड्नुपर्छ भनेर मेयर साहब हामीहरू लागिरहेका छौँ। हामी जिरो गभर्मेन्ट स्कुलमा कुनै पनि शुल्क नलिकन विद्यार्थीहरूलाई पढाउने र तपाईँहरूलाई हामी आज एउटा रमाइलो कुरा सुनाउँछौँ। प्रत्येक स्कुलमा ग्रिनरीका कुरा गरेका छौँ हामीले। जो बच्चा बच्चीहरूलाई ड्रेसको अभाव छ, हामी गभर्मेन्ट स्कुलको लागि ड्रेसको उपलब्ध गराउने भनेर हामी महानगरपालिका लागिरहेका छौँ। कापी कलमको उपलब्धका कुरा गराइरहेका छौँ। हामीहरूले भनेका छौँ प्राइभेट स्कुल र गभर्मेन्ट स्कुलको बिचमा दूरी कम गर्ने, प्राइभेट स्कुललाई पनि सकेको कुरो सहयोग गरिदिने, तर शुल्क वृद्धि गरेर सहयोग गरिदिने होइन। हामी क्वालिटीमा विश्वास गर्छौँ, क्वान्टिटीमा विश्वास गरेका छैनौँ। काठमाडौँ महानगरपालिकाले अहिले 31% सम्म चाहिँ शुल्क वृद्धिको प्रस्ताव ल्यायो भन्ने कुरो यो चाहिँ अलि हावादारी कुरो हो कि जस्तो मलाई लाग्छ। काठमाडौँ महानगरपालिकाले गरेको निर्णय छ भने त्यो कपी मलाई देखाउनुहोस्, हामी तपाईँहरूलाई भन्न सक्छौँ। सुरुवात दाई हुनु, म अग्रज हुनुहुन्छ, तपाईँ शिक्षक यो हाम्रो अभिभावकहरूको ठुलो हिस्सालाई ओगटेर बसिराख्नु भएको छ। तर म तपाईँहरूलाई भन्छु, तपाईँहरू अभिभावकहरूलाई आउनुहोस् सडकमा, काठमाडौँ महानगरपालिकालाई सहयोग गर्नुहोस्। काठमाडौँ महानगरपालिका सबै कुरो हामीसँग सबै कुरो तयार छौँ। हामी शिक्षालाई कसरी आधुनिकरणमा लाने, शिक्षामा कसरी सहुलियत दरमा चाहिँ विद्यार्थीहरूलाई शिक्षा दिने र नयाँ किसिमको टेक्नोलोजीको शिक्षा दिने, मुलुक कृषि प्रधानमा जाँदा हुन्छ अथवा श्रमजीवी बनाउने शिक्षाका बारेमा हामी महानगरपालिका लागेका छौँ। यी तपाईँहरूले 31% फी बढाउने भन्ने कुरा गर्नुभएको छ, यो हुनै सक्दैन। हामी काठमाडौँ महानगरपालिकाले भनेका छौँ, एउटा बच्चालाई जसरी एउटा आमाले एकचोटि जन्म दिन्छन्, एउटा बच्चाले एउटा स्कुलमा एकचोटि भर्ना भइसकेपछि त्यो स्कुल पार गरुन्जेलसम्म भर्ना गर्ने फी पनि लिन पाउनु हुँदैन भनेर काठमाडौँ महानगरपालिकाको धारणा हो। र कुनै पनि विद्यार्थीहरूलाई फी पनि बढाउन पाइँदैन भन्ने हाम्रो अर्को मान्यता हो।
तपाईँहरू र जनप्रतिनिधि, तपाईँ जनप्रतिनिधि हुनुभयो र कर्मचारीको चाहिँ रवैया फरक भयो क्या उसो भए?
लामो समयसम्म मलाई भन्दा नि यो त उहाँ हाम्रो सुभाष दाईलाई थाहा होला, लामो समयसम्म सामन्ती राज्य सत्तामा पिल्सेर आएका कर्मचारीहरू र कर्मचारीहरूले जनप्रतिनिधिहरू कोही होइनन् भनेर केही निर्णय गरेका छन् भने ती निर्णयहरू हामीले मेयर साहेब हामी बसेर हाम्रो काठमाडौँ महानगरपालिका शिक्षा समिति भन्ने मेयर साहेब अध्यक्ष भएको बोर्ड छ, त्यो बोर्डले निर्णय गर्छ। त्यो बोर्डमा अहिलेसम्म पेस भएको छैन। त्यो बोर्डको म आफै हुन्छु र त्यसमा प्याप्सन इनप्याप्सन र प्रत्येक हाम्रा चाहिँ अभिभावक सङ्घका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। ती बसेको बोर्डले पास गरेर मात्रै काठमाडौँ महानगरपालिका अन्त्य पास हुन अहिलेसम्म त्यो हाम्रो बोर्डमा आएको छैन र हामी त्यस्ता कुराको पक्षमा छैनौँ। मेयर साहब र मेरो पनि धेरै कुरो भएछ। शिक्षालाई सर्वसुलभ बनाउनु पर्यो, घर घरमा शिक्षा पुर्याउनु पर्यो र गरिब र जीवनदार विद्यार्थी मात्रै होइनन्, काठमाडौँलाई हामीहरूले जिरो र सबै साक्षर बनाउनको लागि के गर्नुपर्छ काठमाडौँ महानगरपालिका तयार छ भनेर हामीहरूले लेडिजहरूलाई शिक्षाको लागि तपाईँहरूलाई सेनिटरी प्याडदेखि लिएर गएर औषधि उपचारको सुद्धा स्कुलहरूमा व्यवस्था गर्ने व्यवस्था गरेका छौँ, खानेपानीको व्यवस्था गरेका छौँ। टोयलेटहरू चाहिँ अलिकति राम्रो किसिमको भएन कि भनेर टोयलेटहरूलाई पनि अलिकति राम्रो किसिमको, कति मानिसहरू टोयलेट जानको कारणले पनि स्कुल जानबाट वञ्चित र स्कुल जानलाई अप्ठ्यारो मानेको स्थिति आएको हुनाले हामीले अहिले अनुगमन गरेका छौँ। जुन स्कुलले चाहिँ टोयलेटहरू बनाउन सक्दा हामी स्कुल टोयलेट बनाइन्छौँ। स्कुललाई के कुराको आवश्यकता छ काठमाडौँ महानगरपालिका दिन तयार छ भनेर हामी उद्घोषका साथ हामी आएका छौँ। अब हामी काठमाडौँ महानगरमा शिक्षा भर्ना अभियान सुद्धा लिएर आउँदैछौँ। हामी सुरु गर्दैछौँ। चैत्र 25 पछि मात्रै भर्ना लिनुपर्छ भन्नेमा ती कुरा अभिभावक हाम्रा वर्गहरू चैत्र होइन कि फागुन 25 देखि नै भर्ना गरिदिनु पर्यो फलानु स्कुल भनेर हिँडिरहनु भएको छ। डोनेसन दिँदै स्कुललाई हिँड्नु भएको छ। तपाईँहरूको बच्चा कहाँ पढ्ने हो, सबै स्कुलमा समान हैसियतको शिक्षा हुनुपर्छ। क्वालिटी भन्दा पनि क्वान्टिटी भन्दा नि क्वालिटीलाई अगाडि बढाउनुपर्छ र काठमाडौँ महानगरपालिका लागिरहेको छ।
ठिक छ, शिक्षाको क्वालिटीको विषयमा अहिले एकछिनमा आउँछु। जस्तो भण्डारीज्यू, उहाँले चाहिँ भन्नुभयो यो सरासर गलत हो भनेर, कि कर्मचारीले गरेको कुरा चाहिँ जनप्रतिनिधिलाई थाहा दिएन कि यो के हो? तपाईँहरूलाई नै चाहिँ उल्टी प्रतिप्रश्न हो नि त यो त।
होइन, एकदम मलाई केमा खुसी लाग्यो भने एउटा यङ इनर्जेटिक मान्छे, वडा अध्यक्ष मात्र होइन, सामाजिक विकास समितिको संयोजक, काठमाडौँ महानगरपालिका जस्तो मान्छेले जुन ऊर्जाशील ढङ्गले कुरा राख्नुभयो त्यसलाई म सम्मान गर्दै के भन्न चाहन्छु भने तपाईँले केही दिन अगाडिका राष्ट्रिय छापा माध्यममा प्रिन्टमा टेलिभिजनमा समाचार सुन्नुभयो होला शुल्क वृद्धिको, र कहीँबाट खण्डन आएको छैन। र मैले उहाँले भनेपछि मलाई अब चित्त बुझाउनु पर्ने होला। यो हुनसक्छ कर्मचारी ब्युरोक्रेसीहरू अन्तर्गतको समिति उहाँहरूले प्रस्ताव गरेर निर्णय गरेको हुनसक्छ। हामीलाई पनि आएको रिपोर्टिङ, हाम्रा मान्छेहरू छन् नि बैठकमा बसेर आउनु भएको छ। यो 3 दिन अगाडि पनि बैठक बसेको छ। त्यो 3 दिन अगाडि बसेको बैठकले के भनेको छ भने त्यसको पनि म सुनाइदिन्छु उहाँ मार्फत। मेयर साहबले पनि यो कुरा मलाई थाहा थिएन, कसरी तपाईँले बढाउनु भयो भनेर प्रश्न गरेको कुरा पनि त्यो बैठकमा छलफल भएको कुरा हामीलाई, हाम्रो संयन्त्र छ, हामीलाई थाहा हुन्न। र अनि त्यस पछाडि उहाँले के गर्नुभयो भने त्यसो भएपछि त्यो कुरालाई थाती राख्दै अब विद्यालय अनुगमन गरेर मात्र शुल्क समायोजन गर्ने भन्ने छलफल भएको छ। यो 100% कन्फर्म हो। त्यो कुन समिति अब उहाँहरूलाई लुकाइयो, गुमराह पारियो भने उहाँहरूले जान्ने कुरा, मैले जान्ने कुरा हो र उहाँहरूले जान्नु पर्यो। त्यस मानेमा जहाँसम्म तपाईँको भर्ना अभियान सरकारी विद्यालयको कुरा छ, अहिलेसम्म उहाँले राख्नुभएको शिक्षाको दर्शनको लागि पुनः फेरि म धन्यवाद भन्न चाहन्छु। तर 75 रुपियाँ पैसा तिर्न नसकेर मान्छेको बच्चाको सार्वजनिक विद्यालयमा रिजल्ट रोकिएको कथाहरू छ, थाहा छ? अहिले भर्ना काठमाडौँ वरिपरिका सबै विद्यालयमा जाउँ तपाईँको निःशुल्क भनेको भर्नै छैन। तपाईँको प्रत्येक सार्वजनिक विद्यालयले शुल्क उठाइरहेको छ अधिकांशले। परिस्थिति यो छ। तर काठमाडौँ महानगरपालिकाले एउटा सपना देखेको छ भने केही वर्षमा यो कुरा गर्न सक्ला, गरोस्, हामी शुभकामना दिन चाहन्छौँ, हामी सहयोग पनि गर्न चाहन्छौँ। निजी क्षेत्रको विद्यालय कुरा गर्नुहुन्छ नि, सत्य कुरा हो, 27-31% बढेको कुरा हो, सार्वजनिक भएको छ र कुनै आधिकारिक निकायले खण्डन गर्ने होइन भन्ने कुरा आएको छैन। त पत्याउनुहुन्छ तपाईँ? राष्ट्रिय मिडियाले लेखेका कुराहरू, सबैले गरेको कुरा, त्यस कारण यो हो। म यद्यपि उहाँलाई के सम्मान गर्छु भने उहाँहरूले सम्भवतः यो कुरा अब निर्देश गर्न सक्नुपर्छ, रोक्न सक्नुपर्छ, त्यो कुरा होइन भन्न सक्नुपर्छ, त्यो कुरालाई हामी खारेज गर्छौँ भन्न सक्नुपर्छ। वैज्ञानिक शुल्क निर्धारणको मापदण्ड लिएर आएर हामी त्यो कुरालाई इन्ट्रोड्युस गराउँछौँ। हामीले पनि के चाहेका छौँ भने अभिभावकले निःशुल्क ल्याऊ भनेको छैन निजी विद्यालयमा, हामी पैसा तिर्न तयार छौँ, तर तिर्ने कुरा राज्यले तोकेको मात्र हुनुपर्छ, गलत हुनु भएन, बढ्न पाइँदैन, शोषण गर्न पाइन्न, शिक्षकका नाममा शोषण गर्न पाइन्न। शिक्षकलाई तलब दिने भन्ने थोरै तलब दिने अनि अभिभावकलाई शुल्क बढाउनै पाइन्छ। मुद्रास्फीति कम भएको छ, मुद्रास्फीति जुन रूपमा भएको छैन अनि त्यो भएको छ भनेर हौवा दिएर 27% शुल्क बढाउन पाइन्छ भन्ने कुरा अभिभावकको हो, होइन? त्यस कारण तर पनि वर्ग विभाजनलाई अन्त्य गर्ने, प्रतिस्पर्धात्मक शिक्षाको राम्रो गर्ने कुरा उहाँले जुन भन्नुभयो त्यो फेरि राम्रो पक्ष हो, त्यसलाई गर्नु पर्यो, त्यो ल्याउनु पर्यो। देशका तमाम काठमाडौँमा आदरणीय नेताजीलाई भन्न चाहन्छु, देशभरि 70% विद्यालय विद्यार्थीहरू अहिले पनि सार्वजनिक विद्यालय पढ्छन्, तर काठमाडौँमा 70% निजी यहाँ पढ्छन्। ख्याल गरौँ है, हामी यसलाई सुधारौँ। यो भएन भने भोलिको हाम्रो नेपाल खत्तम हुन्छ। भोलि नेपालका तमाम जनताहरूले चाहिँ राम्रो स्तरीय शिक्षा पाउन सक्दैनन्, त्यो गरिबका छोराछोरीले राम्रो शिक्षा पाउनुहुन्न, अभावमा बाँचेकाले राम्रो शिक्षा पाउनुहुन्न। हामी त सबैलाई प्रतिस्पर्धात्मक शिक्षा दिने। अझ संविधानको मौलिक हकमा राखिएको धारा 31(2) के भन्छ? सबैलाई अनिवार्य निःशुल्क शिक्षा 8 कक्षासम्म भनेको छ, अनिवार्य निःशुल्क शिक्षा 8 कक्षासम्म भनेको छ, 9-12 के भनेको छ? निःशुल्क भनेको छ। यो संवैधानिक फन्डामेन्टल राइट्स मौलिक अधिकारमा पनि भएको कुराहरूलाई अब उहाँले भनिरहँदाखेरि चाहिँ मलाई अब चित्त बुझ्यो कुरा सुन्नमा चाहिँ, तर यथार्थता अहिलेसम्म छैन। सुधार गर्दै जानुहोस्, शुभकामना दिउँ, तर यो कुरा रोक्ने प्रतिबद्धता उहाँबाट आउनुपर्छ भन्ने मेरो भनाइ।
रिजालज्यू, तपाईँ शैक्षिक सत्र सुरु भए पनि यतिका दिन भइसक्यो, कतिवटा विद्यालयमा चाहिँ तपाईँहरूले अनुगमन गर्नुभयो?
तपाईँहरूलाई भन्छु, अझ मैले अहिले तपाईँहरूलाई अलिकति बिर्सेछु, 2076को शुभकामना पनि तपाईँ र तपाईँको लोकल टिभीहरूलाई पनि। तपाईँहरू मात्रै होइन, हाम्रो काठमाडौँ महानगरपालिकाले अहिले भर्खर उहाँले भन्नुभयो मेयर साहबलाई मलाई थाहा छैन भनेर, हाम्रो मेयर साहबकै संयोजकमा बस्ने बैठक नबसिकन कोठामा कुनै मानिसहरूले हुक्केर बैठकेहरूले गरेको निर्णय काठमाडौँ महानगरपालिकाको निर्णय हुँदैन। काठमाडौँ महानगरपालिकाको हाम्रो तपाईँको काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाले एउटा चाहिँ महानगर शिक्षा नीति पनि निकालेको छ। यो नीतिभित्र मेयर साहब नै हाम्रो चाहिँ यो बोर्डको अध्यक्ष बन्नुहुन्छ र हाम्रो बोर्डले निर्णय नगरिकन त्यो कुरो कार्यान्वयन हुँदैन होला। कोठामा बसेर निजी स्कुल सञ्चालकहरू र अरू कोही मानिसहरू बसेर कुरा गरे होलान्, पत्रिकामा ल्याए होलान्, पत्रिकामा जे लेखियो हामी यथार्थमा त्यसको पछाडि दौडिने होइन।
त्यही भएर मैले तपाईँलाई
यथार्थमा जे कुराहरू हुने हो हामीले जे कुराहरू निर्णय गर्छौँ। यो राजपत्र हाम्रो प्रकाशन भइसकेपछि यसलाई मात्रै तपाईँले आधिकारिक रूपमा मानिदिनु होला। बजारमा हिँड्ने पत्रिका र जो पाए त्यो मानिसले बोलेका कुराहरूलाई त्यसलाई नै महानगरपालिकाको निर्णय नभनिदिनु होला। हामीले यो राजपत्रमा निकाल्नुभन्दा हाम्रो कार्यपालिकाले बैठकले पनि पास गर्नुपर्छ, समितिले पास गर्नुपर्छ र यो भएपछि मात्रै म्याच्योर्ड हुन्छ। नभएका कुराहरूलाई तपाईँहरूले नै यी भएछन् रे, यो गरेछन् रे भन्ने जमाना गए।
रे होइन, तर फिल्डमा त पैसा उठाइसक्यो,
होइन, भएको कुरा पैसा उठाइसक्यो, स्कुलले पैसा रोक्नु पर्यो, तपाईँले रोकिदिनुहोस्, उठाउन पाइन्न भनेर, पैसा उठाउन पाइन्न भनेर रोकिदिनुहोस्।
तपाईँहरूलाई दावाका साथ हामी भन्छौँ, काठमाडौँ महानगरपालिकाभित्र हामीले भनेका छौँ 25 गते पछाडि मात्रै भर्ना खुल्नुपर्छ भनेका थियौँ। तर यदा कदा भर्खर नयाँ नयाँ सङ्घीयता र स्थानीय सरकार आएको नबुझेका भएर अलि अगाडिदेखि कठाई बराहरूले गर्थे। तर ती गर्दा पनि हामी के गर्छौँ भन्दाखेरि जोसँग फिर्ता पैसा लिएको छ त्यो ती नै फिर्ता गराउँछौँ।
अब के हुन्छ
स्कुलले बढी पैसा लिएको छ भने लिएका छन् ती कुराहरू उजुरी दिनु पर्यो, स्थानीय तहमा दिनुहोस्। स्थानीय तहमा नदिकन प्रत्येक ओडामा स्थानीय तह भनेको ओडा सरकार हो र हाम्रो मेन प्रधानमन्त्री भनेको चाहिँ हाम्रो के हुन्छ स्थानीय सरकार मेयर साहब हुनुहुन्छ। ओडामा तपाईँहरूले कसले बढी लियो ल्याएर हामी कहाँ दिनुहोस्, त्यो हामी महानगरपालिका पठाउँछौँ। महानगरपालिका शिक्षा विभागका हाम्रा कर्मचारीहरूले ती कुराहरूलाई सम्वर्धनका कुराहरू, स्कुल सम्वर्धन त हामीले दिन्छौँ, भोलि एक्जाम दिने कुराहरू सबै कुराहरूमा हामीले उहाँहरूलाई राखेर सबै कुराहरूलाई हामी त्यो कुरा फिर्ता गराउँछौँ। र नम्बर 1। नम्बर 2, अहिले भर्खर हाम्रो अभिभावक सङ्घको अध्यक्षज्यू, राष्ट्रिय अध्यक्षज्यूले भन्नुभयो 75 रुपियाँले रिजल्ट रोकियो भन्नुहुन्छ भने तुरुन्त कहाँ रोकिएको हो ती मानिसहरू हामी कहाँ पठाउनुहोस्, कुन स्कुलले गरेर हामी कारवाही गर्न बाध्य छौँ। कारवाही गर्न अथवा उहाँहरूले मिस्टेक के भएको छ हामी त्यो कुरोलाई हेर्नको लागि तयार छौँ। काठमाडौँ महानगरपालिका हामी अहिले आधुनिकीकरणको रूपमा हिजो गजालिएर बसेको शिक्षालाई हामीहरूले अहिले सबै कुरो दरबन्दी मिलानका कुराहरूदेखि लिएर विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दीका कुराहरूदेखि लिएर गएर विषयका शिक्षकका कुराहरूदेखि लिएर गएर सबै कुराहरूमा हामीहरू अगाडि बढेका छौँ। हिजोको जस्तो मास्टर भन्दा साथै साइन्स, म्याथ कुन विषय पढाउने नछुटाइकन एउटै शिक्षक यतिजना भन्ने कुरोलाई परिवर्तन सुरु भएको छ काठमाडौँ महानगरपालिकाबाट।
ठिक छ, तपाईँहरूको यो सोच एकदम राम्रो छ, तर यो निर्णयमा तपाईँहरू कहिले पुग्नुहुन्छ र कार्यान्वयन प्रक्रियामा तपाईँहरू कहिले पुग्ने?
तपाईँहरूलाई सक्दो चाँडो बैठक बस्छ, बैठक बसेर हामी सक्दो चाँडो हामी निर्णय गरेर तपाईँहरूले लगभग एक हप्ताभित्रमा सबै कुरो थाहा पाउनुहुन्छ र तपाईँहरूले यसरी आज मलाई यहाँ डाकेर यी कुराहरू जानकारी दिनुभयो। यसरी नै मेरो मेयर साहबलाई नै जानकारी दिनुहोस्, नदिएको खण्डमा नि म आफै पुर्याइहाल्छु। हामीले पुर्याइसकेपछि ती कुराहरू रोकिन्छन् र हामी एक्सन रूपमा अगाडि बढ्नेछौँ।
भण्डारीज्यू, जस्तो तपाईँहरूले त यसै गरी शुल्क वृद्धि यो मात्र होइन, अघिल्ला वर्षहरूमा पनि यसै गरी हुन्थ्यो र चाहिँ विभिन्न चाहिँ जो जो नियमनकारी निकाय छ ती निकाय चाहिँ हामी गर्दैछौँ गर्छौँ भन्ने र आलटाल हुने, शैक्षिक सत्र सिद्धिने र फेरि अर्को शैक्षिक सत्र आइसक्ने र उही चाहिँ यो जे व्यवसायहरूको चाहिँ प्रक्षेपोषण हुने अवस्था छ। यो वर्ष पनि त्यही हुँदैन भनेर आश्वस्त हुने आधार छन् र?
अब मैले तपाईँलाई ग्यारेन्टी गरेर भन्न सक्ने अवस्था छैन, विगतलाई तपाईँले कोट्याउनु भयो है। शिक्षा वस्तु भयो, शिक्षा सेवा हुनुपर्थ्यो, शिक्षा राज्यको दायित्व, शिक्षा स्वास्थ्य, अघि मैले मौलिक हकको कुरा गरेँ, त्यो नभएको कारणले हामी यतिसम्म बुझ्छौँ कि यतिको यसको बावजुद पनि सार्वजनिक विद्यालयहरूले जुन विश्वसनीयता आर्जन गर्न नसकेको कारणले निजी विद्यालय पठाएका अभिभावकले पैसा तिर्छु भनेको कारणले त्यहाँ चाहिँ केही राम्रो पढाइ हुन्छ कि भनेर पढाइदिएको कारणले उनलाई धन्यवाद भन्नुपर्ने, विदेश जाने पैसा रोकिदिन्छन् कि भनेर पुँजी पलायन होला कि भनेर त्यसलाई धन्यवाद भन्नुपर्ने। तर उनीहरू अव्यवस्थित भएर स्वतन्त्र स्वच्छन्द तरिकाले एकल निर्णयका प्रकारले राज्य सरकारलाई चलाइदिउँला जस्तो गरेर, स्थानीय सरकारलाई चलाइदिउँला जस्तो गरेर जुन किसिमको दम्बका साथ उहाँहरूले काम गर्नुहुन्छ, तपाईँको प्रश्न त्यहीँभित्र अन्तर्निहित छ। विगतमा भएको पनि त्यही हो, सरकार गर्नुहुन्न भन्छ, नियमले हुन्न भनेको छ, निर्णय एउटा गरेको छ, उसले अर्कै पैसा लिइदिन्छ भएको त्यहाँनिर यथार्थता कुरा त्यहाँबाट पिल्सिएका अभिभावकहरूको अनन्य रोदन र क्रन्दन हो। त्यसका निमित्त हामी विश्वास गरौँ, ठिकै छ उहाँले भन्नुभयो, उहाँले भनिरहँदाखेरि पनि अहिले अभिभावकहरू पिल्सिरहेका छन्, अहिले अभिभावकहरू पैसा तिरिरहनु भएको छ।
म यसो अलिकति काटेँ,
उहाँले के रोक्नुभयो भन्नुभयो भने भर्ना हामीले भन्दा भन्दै भर्ना भइसक्यो त भन्नुभएको नि, तर भन्नुभयो भर्ना हुँदा कुन पैसा लिएको छ भनेर हामीले खोज्यौँ, खोजेका छैनौँ। म विनम्रतापूर्वक हात जोडेर उहाँलाई अनुरोध गर्न चाहन्छु, उहाँ जस्तो यङ मान्छेहरूले अनुगमन गर्नुहोस्, स्याम्पल लिनुहोस्, कुन चाहिँले त्यो गत वर्षको शुल्कभन्दा बढी लिएको छ, तपाईँहरूको अधिकार, तपाईँभन्दा तपाईँहरूको निकायको अधिकार बिना किन लिन पायो उनले, तर रोक्नुहोस् त्यो कुराहरूलाई।
म यस्तो भन्छु, महानगरपालिकाले म भन्छु महानगरपालिका अनुगमन अवश्य गर्छ। तपाईँलाई म आज एउटा अभिभावक सङ्घमा तपाईँहरूको अभिभावक कति थरीको हुनुहुन्छ? पुँजीपति अभिभावक, मध्यमवर्गीय अभिभावक, न्यून आय भएका अभिभावक, पहिला यो क्याटेगोराइज गरिदिनु पर्यो। हामी झोला दिन्छौँ, शिक्षा दिन्छौँ, खाजा दिन्छौँ, विद्यार्थी पाउँदैन। कहीँ तपाईँहरू लाखौँ लाख रुपियाँ लगाएर सोर्स र फोर्स लगाएर भर्ना गर्नुहुन्छ। शिक्षा त एउटै हो के, हामी त्यो बराबरको शिक्षा, क्वालिटीको शिक्षा दिन काठमाडौँ महानगरपालिका तयार छ भनेर आएको छौँ। आज अभिभावक सङ्घले भन्नु पर्यो यो तीन तहको अभिभावकहरूलाई एकै ठाउँमा कसरी लिएर आउने। यो तीन तहको अभिभावकहरूलाई म आज अनुरोध के पनि गर्छु भने तपाईँहरूको बच्चा बच्चीको र शिक्षाको जिम्मा काठमाडौँ महानगरपालिका गार्जेन हो, स्थानीय सरकार हो, हामी लिन तयार छौँ। तपाईँहरू किन यो घोडे जात्रामा घोडा दौडेको चाहिँ भर्ना गर्न तछाड मछाड गर्नुहुन्छ? तपाईँहरूको ग्यारेन्टीका साथ हामी भन्छौँ, हामी स्कुल जोनिङका कुरा हेरिरहेका छौँ। स्कुल जोनिङका कुराहरू गर्दाखेरि अलिकति अप्ठ्यारो स्थिति आयो भनेर मानिसहरूले भन्नुभयो। स्कुल जोनिङ हुँदाखेरि गाडीहरू पनि तपाईँको जाम नहुने भन्दाखेरि अलिकति क्वालिटी मेन्टेनका कुराहरू उठे। ती क्वालिटी मेन्टेनलाई पनि अब अहिलेको शैक्षिक सत्रमा हामीहरूले सकेसम्म एउटै लेभलमा सबैलाई ल्याइसकेर स्कुल जोनिङको कुरामा गइरहेको छ। एउटा जुन स्कुलमा ओडामा बच्चा बस्छ त्यही स्कुलमा चाहिँ तपाईँको बच्चा पढ्नुपर्छ भन्ने मान्यता लायो भने विदेशको सिस्टममा हामीले ल्याउन काठमाडौँ महानगरपालिका लाग्न लागेको छ। अनि अर्को एउटा हामीलाई समस्या के भएको छ भने 14 75 जिल्ला मात्रै होइन, नेपाल बाहिरका मानिसहरू पनि काठमाडौँमा बस्नुहुन्छ। हामीले पहिलो प्रायोरिटी काठमाडौँवासीलाई दिन्छौँ भनेर हामी लागेका छौँ। अहिले फ्रीसिपको कुरा आइरहेको छ भर्नाको बेलामा हामीले भन्नुहुन्छ तपाईँहरू प्राइभेट असाध्यै राम्रो पढाइ हुन्छ। म आज दावाका साथ हुन्छु, स्कुल नतोकौँ। 400 विद्यार्थी भएको ठाउँमा 325जना मान्छेलाई फ्रीसिप दिएको स्कुलहरू पनि छन् प्राइभेट स्कुल। मलाई लाज पनि लाग्यो। मैले उहाँलाई सोधेँ, तपाईँ क्वान्टिटीको गर्दै हुनुहुन्छ कि क्वालिटीको शिक्षा दिँदै हुनुहुन्छ? म यसमा सही गर्दिनँ भन्दाखेरि बाध्यता हो हाम्रो भन्नुभयो उहाँले। भनेपछि ती स्कुलहरूलाई तपाईँहरूले कस्तो स्कुलहरूमा चाहिँ अभिभावक त तपाईँहरू जस्तै हो, फ्रीसिपको नाउँमा जहाँ गएर पनि भर्ना भइदिने, आउनुहोस् गभर्मेन्ट स्कुलमा आउनुहोस्, त्यहाँ तपाईँले कम्प्लेन गर्ने ठाउँ छ, हामी त्यस्तो जिम्मेवार हुनेछौँ। प्राइमेरी स्कुलको नाउँमा टाई र जुत्ता हेरेर भर्ना गर्ने हो कि शिक्षाको गुणस्तर हेरेर भर्ना गर्ने हो कि पैसै नतिरिकन मेरो छोरो बोर्डिङ पढाएको छ र समाजमा सोसल स्ट्याटस मेन्टेन गर्नलाई पढाएको, यो मैले अलिकति बुझिरहेको छैन। तपाईँको अर्को एउटा वर्ग यस्तो छ अभिभावक सङ्घको बारे तपाईँले छ, स्कुल जाँदाखेरि ड्रेस लाउनु हुँदैन मेरो छोराले, पेपरलेसमा चाहिँ पढ्नुपर्छ मेरो छोरोले, पैसा भने नथिङ भन्ने पनि वर्ग तपाईँहरू चाहिँ छन् अभिभावकहरूको। यी अभिभावकहरूको बिचको खण्डीकृतलाई काठमाडौँ महानगरपालिकाले राम्रोसँग निहारिरहेको छ र कुनै दिन यस्तो पनि दिन आउन सक्छ, प्राइभेट स्कुलमा पढ्ने बच्चाहरूले तिरेको पैसाले सार्वजनिक र संस्थागत स्कुलहरूलाई, सार्वजनिक स्कुलहरूलाई मोलजोल गर्नलाई त्यहाँ हामीले 5% काटेर ल्याउन पनि लागिरहेका छौँ। तपाईँलाई 10%को छात्रवृत्तिको कुराहरू छन्, 10%मा योभन्दा पहिला हामीले गर्न सकेनौँ। 5% स्थानीय तहको सिफारिसमा र 5% समग्र त्यो भएको स्टुडेन्टको चाहिँ केही अंश महानगरपालिकामा लिने र सार्वजनिक स्कुललाई चाहिँ त्यो चाहिँ अनुदानको रूपमा दिने भनेर पनि हामी लागिरहेका छौँ। यी कुराहरू गर्नको लागि हामी आएर अलिकति काम सुरु गरेका छौँ। तर हिजोको संयन्त्रले जसरी शिक्षा चलाइरहेको थियो त्यो समन्वय समिति भनौँ, काठमाडौँ महानगरपालिकाको समिति भनौँ, बिचमा पनि केही अलिकति कुराहरू उठेका थिए। अहिले पनि संविधानले भन्छ महानगरपालिकाले शिक्षा चलाउने भन्छ, अनि शिक्षा समिति भन्ने छ, समन्वय समिति भन्ने छ। तपाईँले कहिले त्यसो बारेमा आवाज उठाउनुभयो? शिक्षा गृह मन्त्रालयको अन्तर्गत रहन सक्छ? शिक्षा सार्वजनिक समन्वय समिति गृहको अन्तर्गत होइन, सिडिओको अन्तर्गत हो कि होइन? यो हो कि होइन तपाईँ भन्नुहोस्। शिक्षा मन्त्रालयको त हुनु पऱ्यो, गृहमा लगेर राखिएको छ र दुईवटा डोइलु खेलाइएको छ। यसले गर्दाखेरि शिक्षामा निर्णय गर्न अलिकति अप्ठ्यारो भइरहेको छ। हामी अहिले पनि दावा साथ काठमाडौँ महानगरपालिकाको शिक्षामा कुनै पनि किसिमको विभेद नराखिकन हामीहरू फी बढाउने पक्षमा छैनौँ। काठमाडौँका जनप्रतिनिधिहरू म मात्रै होइन, मेयर उपमेयर लगायत 32 वटाका हाम्रा वडा अध्यक्षहरू सबैलाई शिक्षा, घर घरमा शिक्षा भन्ने हाम्रो नारा हो। पैसाको कारणले कसले पढ्न नपाउनु भन्ने हामी छैनौँ।
तपाईँहरू निर्वाचित भएर 2 वर्ष भइसक्यो, त गर्ने गर्नेमा यो के पाइपलाइनमा रहन्छ?
म उहाँको कुरा भयो अनि अलिकति भन्नै पर्ने भयो, अलिकति अनुरोध गर्नै पर्ने भयो। जहाँसम्म अभिभावकको वर्गीकृत खण्डीकृत कुरा छ, यो देशको अनुसारको कुरा, जैसा देश वैसा भेष भने जस्तो मान्छेहरूको तह तब्का विभिन्न हुन्छ, आय स्तरको आधारमा मान्छेहरूलाई हेरिने चलन हुन्छ र उहाँले भन्न खोज्नु भएको कुरा, तर उहाँ सबैका अभिभावक पनि उहाँ हो। फेरि किन उहाँ हुनुहुन्छ भने उहाँ सामाजिक विकास समितिको संयोजक पनि हो। सबैलाई गर्छु भन्नुभयो नि, त्यसको पछाडि कारण के छ, अभिभावकत्व ग्रहण गरेको, यसरी बुझिदिन आग्रह गर्छु। अब सरकारीमा पढ्न आउनुहोस् भनेर कति राम्रो कुरा भन्नुभयो हेर्नुहोस् त उहाँले, यो हामीले त कति वर्ष अगाडिदेखि भनेर। अब मेरो प्रश्न के छ भने उहाँलाई होइन, उहाँ मार्फत उहाँहरू जस्तै समाजका वर्गीकृत भएका मान्छेहरूमध्ये समाजका विभिन्न तह तब्कामा रहेका, विशेष गरेर शिक्षककै भन्छु म, शिक्षा क्षेत्रमा लागेका उच्च पदस्थ कर्मचारीहरू, राजनेताका छोराछोरीहरू कहाँ पढ्छन्? अब यहाँबाट सुरु गरौँ त हामी। जनताले के हेर्ने, जनताका छोराछोरीले सुरु गरौँ न, अभियान गरौँ, अभियन्ता भनेर देखाउँ। सरकारी विद्यालय कमजोर छैन, म सरकारी विद्यालय कमजोर भनिरहेको छैन, हाम्रो मनोविज्ञान कमजोर भएको छ, हाम्रो मनोरोगी छौँ हामी। हामीले के देखेका छौँ भने हामीभन्दा अग्रजका मान्छेहरू, समाजका सोसाइटीलाई ह्यान्डल गर्ने मान्छेहरू, त्यस्ता व्यक्तित्वहरू चाहिँ का अधिकांशका छोराछोरी निजीमा पढ्छन्। अनि त्यसमा के देखासिकमा सरकारी विद्यालय त खत्तम हुन्छ, राजनीति हुन्छ, यहाँ पढाइ हुन्न भन्ने कुरो चिन्तन बढ्यो। यद्यपि त्यो सबै कुरा सत्य पनि होइन, त्यसो पनि सबै निजी विद्यालय राम्रो छ र बोर्डिङ कल्चर छ, भाषाप्रतिको छ, भाषा पढाउँदा पढाउँदा अहिले नेपाली भाषै खत्तम हुन लाग्यो, खोइ हामीले त्यतिर ध्यान दिएको। काठमाडौँ महानगरपालिका जहाँ एउटा नेवारी वर्गहरूको वर्चस्व छ, लिपिका कुरा, आज भाषाको कुरा, संस्कृतिको कुरा गर्ने ठाउँमा आज नेपाली भाषा, नेपाल भाषा मात्र होइन, नेपाली भाषाको अपचलन भएर गइसक्यो। हाम्रा छोराछोरीहरूलाई 1 देखि 100सम्मको कुरा सुनाउनुहोस्, तपाईँ 79 भने कति भन्ने भन्न जान्दैनन्। बच्चालाई दोष हो, विद्यार्थीलाई दोष हो, के पढायौँ, के शिक्षा दियौँ, यो टोटल सिस्टममा रिभ्यू गर्नु परेन, हामीले जानु पऱ्यो नि। मौलिकताका कुरा, राष्ट्रियताको कुरा, आज नेपालको राष्ट्रियता खुम्चेर गएका कुरामा शिक्षासँग पनि जोड्नुपर्छ होइन। त्यो कारणले गर्दा यो भएको हामी त्यसरी जाउँ। सामुदायिक मैले त भनेँ, त्यो उहाँले जति भनिरहँदाखेरि 70% विद्यार्थीहरू अहिले पनि सामुदायिकमा छन् भनेर मैले भने, डाटाले भन्छ, तर काठमाडौँमा 70% जति विद्यार्थी झन्डै निजीमा छ भने उल्टो भयो। यसलाई सुधारौँ हो, हामी सबै मिलेर सुधार्ने हो। देश बनाउने काम त सबैको, अझ बढी जिम्मेदार उहाँहरू हुनुहुन्छ, निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूप्रति जनताले धेरै कुराहरू अपेक्षा गरेका छन्, आशा गरेका छन्, भरोसा गरेका छन्।
त्यो कुरा देखाउन सक्नु पर्यो। त्यस कारणले यो कागजी घोडा मात्र दौडाउने होइन, हामीले यथार्थता कुरा गर्ने हो, गरेर देखाउने। ल हामीले यसो भनेका थियौँ, यसो गऱ्यौँ, सुधार्यौँ नि त हामीले भनेर उहाँहरू जानुपर्छ, जान सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। तर अब ढिलो हुन लागिसके। अहिले शैक्षिक सत्रको कुरा गरेर शिक्षाको कुरा गरेका छौँ, भर्ना गरिसक्यो, सामुदायिक विद्यालयले पैसा ल्याएको छैन भन्दाखेरि जाउँ हामी भोलि जाउँ त 20वटा विद्यालय हामी देखाइन्छौँ कि भर्ना लिएर चाहिँ तपाईँको मौलिक हक चाहिँ उल्लङ्घन गरेर बस्या। उनीहरू के भन्छन् उहाँहरू भने हामीलाई सरकारले पैसै दिएन, तलब मात्र छ, अरू केही पनि छैन, हामी उठाउनु पऱ्यो, सहयोग उठाएको छौँ भन्नुहुन्छ। उहाँहरूको कुरा पनि हामीले सुनेका छौँ। जहाँसम्म छात्रवृत्तिको कुरा गर्नुभयो, 5% 10% हाम्रो शिक्षा नियमावलीले प्रयोग गरेको कुरा नै आज पनि त्यो लागू भइरहेको छ। स्थानीय सरकारले त्यसलाई उ गर्न खोज्यो। 10% छात्रवृत्ति पनि विद्यालय भर्ना भएपछि पाउने भयो कि विद्यालय पैसा तिर्छु भनेर आउने त्यहीँको वर्गतिर त्यहाँ मध्ये कमजोर वर्गले पाउने भयो, वास्तविक लक्षित वर्गले त पाएन नि।
जस्तो
गरिबका छोरछोरीले पाउनु त छात्रवृत्ति ब्याङ्क बनाउनुपर्छ भन्ने कन्सेप्ट ल्याएको छौँ हामीले त।
यसै विषयमा जस्तो संयोजकज्यूले भन्नुभएको थियो, विद्यार्थी भर्ना एकचोटि मात्र हुन्छ, वर्षैपछि हुनु पर्दैन, त्यो नियम ल्याउँदैछौँ भन्दै हुनुहुन्थ्यो। अहिलेसम्म चाहिँ अवस्था के छ भनिदिनुहोस् त।
होइन, अहिलेसम्म पनि छैन। शिक्षा तत्काल अहिलेसम्मको शिक्षा नियमावलीबाट चलेको हो यो। विद्यालयमा एकचोटि भर्ना भएपछि दुईचोटि पाइँदैन, तर कुरा घुमाएर खाने व्यवस्था गरिदिएको छ। त्यो वार्षिक शुल्कको नाममा आउँछ। वार्षिक शुल्क पनि तपाईँको जति तोकिएको कक्षाको शुल्क हो, कक्षागत शुल्क, त्यो कक्षागत शुल्कको 2 महिनामा नबढ्ने गरी लिनु भनेको छ, 4 महिनाको लिइन्छ। सबैले लिएनन् होला, तर लिने सीमित विद्यालय छ, हामी ठुलो ठुलो हेरेर बसेका छौँ। उसले नचाहिने शीर्षकमा शुल्क लिइरहेछन् निजी विद्यालयहरूले, जुन चाहिँ अत्यधिक भार अभिभावकलाई पर्यो भन्ने हाम्रो ठम्याइ हो, हाम्रो कुरा हो। यसलाई नियमन गरौँ। त्यो निजी विद्यालयले राम्रो गरेकालाई धन्यवाद पनि भनौँ, जसले गलत गरेको छ उसलाई सिस्टमपट्टि ल्याएर राज्यको दायित्वप्रति, राज्य भनेको को भने राज्यको शासन गर्ने अहिले स्थानीय सरकारको कुरा गरिरहेको छु, स्थानीय सरकारको अन्डरमा राख्नुहोस् न, तपाईँहरूको नियम कानुनभित्र राख्नुहोस्। नगर्नेलाई ठेगान लाउने भाषा भन्नुपर्छ कि तपाईँलाई के गर्नुपर्छ, त्यसलाई कारवाही गर्नुहोस्, दण्ड जरिवाना गर्नुहोस्, होइन विद्यालय खारेज गरिदिनुहोस्। जहाँसम्म क्याचमेन्ट एरियाको कुरा गर्नुभयो, राम्रो कुरा ल्याउनु भयो। आज बुढानीलकण्ठको विद्यार्थी धापाखेल पढ्नुपर्छ, धापाखेलको विद्यार्थी बुढानीलकण्ठ पढ्न जाने, एक कक्षाको विद्यार्थी 5 वर्षको बच्चालाई 2 घन्टा ट्राफिक जाममा राखेर हिँडाउने, हामी पनि त्यो चाहँदैनौँ। राम्रो स्कुल बनाउनुहोस् त, किन खोज्नु पर्यो ब्रान्ड भन्ने, त्यसो राम्रो स्कुल खोज्यो अभिभावकले। त्यो कुरामा हामी अपरेसनमा जाउँ र त्यस्ता ब्रान्ड बनाउँ सामुदायिक विद्यालय पनि, जहाँ चाहिँ मान्छेहरू एकछिनलाई उदाहरण दियो, एउटा विद्यालयको नाम भनेर क्षमा गरेर तपाईँको काठमाडौँ अन्तर्गत हो, अर्को नगरपालिका पऱ्यो बुढानीलकण्ठ, एउटा नमुना बनाउनु खोज्यो भनिन्थ्यो। त्यस्ता कैयौँ स्कुल छन् नि नेपालमा, त्यस्ता ब्रान्डेड जस्तो बनेका स्कुलहरू बनाउँ ताकि अभिभावकहरूको आकर्षण होस् न। जनताका छोरछोरी त भोलि के अरे राम्रोसँग तपाईँको नागरिक बन्नु पऱ्यो नि। जनतालाई कमजोर बनाउने शिक्षा दिने हो र गरिबलाई गरिब बनाउने हो, नजान्ने शिक्षा दिने हो र उसलाई राम्रो नागरिक, असल नागरिक, प्रतिस्पर्धी नागरिक बनाउने शिक्षाको काम हो। त्यो शिक्षाको दायित्व तपाईँहरूको काँधमा आएको छ, तपाईँहरूले लिनुहोस्, गरेर देखाउनुहोस्, सबै कुरा भइहाल्यो। हामी सहयोग गर्न तयार छौँ तपाईँहरूलाई, सबैले सहयोग गर्छौँ तपाईँहरूलाई, चाहिने कुरामा तपाईँहरू गर्दै हुनुहुन्छ, त्यो कुरा गरेर देखाइदिनुहोस् भन्ने म विनम्रतापूर्वक आग्रह गर्छु।
अब दाइ
जस्तो अब हामी अलि अन्त्य अन्त्यतिर पनि जाउँ र तपाईँले ठ्याक्कै भनिदिनुहोस् अब कति समयमा चाहिँ जस्तो स्पेसल्ली अहिले हामी काठमाडौँमा केन्द्रित छौँ र काठमाडौँमा जुन अव्यवस्थित शिक्षा देखिरहेछ, शिक्षामा चाहिँ व्यापार देखिरहेछ र मनोमानी शुल्क चाहिँ लिइराखेको छ, यसमा अनुगमन र नियमन कहिलेसम्म हुन्छ ठ्याक्कै भनिदिनुहोस् त।
म तपाईँलाई आज धन्यवाद तपाईँको सोध्नुमा। अहिले भर्खर अध्यक्षज्यूले भन्यो भाषाको कुरामा म तपाईँलाई भाषादेखि नै लिएर जान्छु। किन भन्दाखेरि भाषामा अहिले काठमाडौँ महानगरपालिकाले निर्णय गरिसकेको छ, बोर्ड नेपालीमा राख्नुपर्छ बाहिरबाटदेखि नै, र आइडी कार्ड पनि नेपालीमा राखिनुपर्छ भनेर हामीले काठमाडौँ महानगरपालिकाले निर्णय गऱ्यौँ। अब आउने शैक्षिक सत्रमा तपाईँले त्यो प्रष्ट रूपमा देख्नुहुन्छ।
अब अर्को शैक्षिक सत्रमा
यही शैक्षिक सत्रमा तपाईँले प्रष्ट सबै स्कुलको बाहिरी बोर्डहरू नेपालीमा, अहिले नेपालीमा छैन, नेपाली लिपिमा देख्नुहुनेछ र आइडी कार्ड बच्चाको नेपालीमा प्रिन्टेड भएर आएको देख्नुहुनेछ। तपाईँहरूले अन्य कुराहरूमा स्कुल जोनिङको कुराहरूमा अलिकति अप्ठ्यारो हामीलाई स्कुल जोनिङको भएको थियो, त्यसलाई पनि हामी लागिरहेका छौँ। नम्बर 2। नम्बर 3 कुरामा तपाईँहरूले भन्नुभयो अहिले यो जुन प्रष्ट रूपमा तपाईँले कहिले चाहिँ यो बाहिर ल्याउनुहुन्छ फी बढेका कुराहरू भन्नुभयो भने फी हामी बढ्न दिँदैनौँ। पोहोरको शैक्षिक सत्रभन्दा हामी फी बढ्न दिँदैनौँ। यो कुरो म पर्सि अब तुरुन्तै हामी कार्यपालिका हामी बैठक राख्छौँ, शिक्षा समितिको मेयर साहेबको अध्यक्षतामा हामी बैठक राखेर त्यहाँबाट निर्णय गर्छौँ। तपाईँहरूलाई पनि चाहिन्छ भने लोकपत डक्टरमा हामी लाग्छौँ।
जस्तो
तपाईँहरूलाई म एउटा कुरो भन्छु,
त्यतिखेरसम्म तपाईँले आश्वस्त के पार्ने भने जनतामा त भ्रम भयो नि, चाहे मिडियाहरूमा आएको यो बढेको छैन, बढ्न दिन्न, बढाउन पाइन्न, बढाएकोलाई कारवाही गर्छ भनेर भनिदिनुहोस् न।
भ्रम होइन, म तपाईँलाई आज एउटा कुरा भन्छु, कुनै पनि जनताले त्यसो हाम्रो जनता भनेको तपाईँ हामी हौ, तपाईँ हामी अभिभावक गर्ने हौ। हामी अभिभावकले यसरी आत्तिएर गएर हामीले सूचित गर्न सकेनौँ, हाम्रो अभिभावकहरूलाई गोलबन्द गर्न सकेनौँ, गोलबन्द हामीले गर्न सकेनौँ।
अनि हामी तिरिसक्यो के, तिरिसक्यो, पैसा तिरिसके, बढी बढी तिर्यो।
म तपाईँहरूलाई आज एउटा कुरो भन्छु, आज कुनै पनि अभिभावकले फी नतिर्दिनु हो भने, स्कुलमा बढी पैसा नतिर्दिनु हो भने त्यो आफै रोकिन्थ्यो। हामी भन्नलाई के भनिरहेका छौँ भन्दाखेरि फी बढाए भन्छौँ र हामी आफै लर चाहिँ बलेको आगोमा घिउ हालिदिरहेका छौँ।
बाध्यता छ अभिभावकहरूसँग त,
बाध्यता छैन, तपाईँहरूलाई कुनै पनि बच्चाले मैले पढेको स्कुलमा भर्ना लिन्न भनेर कोहीले भन्छ भने त्यो भर्ना दिलाउने काम काठमाडौँ महानगरपालिकाको जिम्मा।
जस्तो अब त्यो तपाईँहरूले लिनुहुन्छ भन्नु त अहिलेसम्म अनुगमन गर्नै सक्नु भएको छैन।
एक कक्षामा जान्छ फेल हुन्छन् बच्चाहरू,
किन छैन?
तपाईँहरूले कतिवटा अनुगमन गर्नुभयो भन्नुहोस् त?
हाम्रो अनुगमन टोली तयार छ, अनुगमन टोली छ, त्यो रिपोर्ट सार्वजनिक हुन्छ हाम्रो। तपाईँलाई रिपोर्ट सार्वजनिक भनेको मिडिया मार्फत हुने होइन, हामीहरू तपाईँलाई गर्छौँ सार्वजनिक।
कहिले गरिदिनु हेर न।
कहिले गर्छौँ? अब यो भर्नाको सिजन हामीहरूले भव्य र सभ्यताका साथ भर्नाको अभियान सुरु गर्छौँ हामी।
भनेपछि तपाईँहरूले बढी शुल्क लिनेहरूलाई कारवाही गर्नुहुन्छ। तपाईँहरूले चाहिँ कतिसम्म छ भन्दाखेरि यदि बढी शुल्क लिनु भने सार्वजनिक अपराध हो।
हो
सार्वजनिक अपराध गर्नेलाई चाहिँ तपाईँहरू चाहिँ
तपाईँलाई आज म यति भन्छौँ कि हामीले जसरी मेडिकल कलेजमा रकम फिर्ता नगर्दाखेरि घटनाहरू घटे, बच्चाहरूको भविष्यमा अप्ठ्यारो नपर्ने गरी काठमाडौँ महानगरपालिकाले कडासम्मको पहिला हामी सुझाव दिन्छौँ, सचेत गराउँछौँ र उहाँहरूसँग बच्चाहरूको जो अभिभावकले पैसा तिर्नु आफ्नो घाँस काटेर तिर्नु भएको छ ती फिर्ता गराउने र बच्चाहरूलाई त्यहाँ पढ्ने वातावरण हामी गराउँछौँ, त्यसको सुनिश्चितता नै गराउँछौँ।
कति कति दिनभित्र यो
टाइम तपाईँलाई म म्याक्सिमम् तपाईँलाई म भन्छु कि अब हामी बैठक बसेर निर्णय गर्छौँ, चाँडै नै बैठक बस्छ।
बैठकको निर्णय कहिलेसम्म आउँछ?
बैठक त हाम्रो बसिरहेको छ त आइहाल्छ त, आइसकेपछि त हामी 7 दिनभित्रमा हामी बैठक टुङ्ग्याइसक्छौँ। अब स्कुल चाहिँ 12 गतेदेखि लागु छ, लगभग 10देखि 12 गते, त्योभन्दा अगाडि नै हामी टुङ्ग्याएर अगाडि बढाउँछौँ।
संयोजकज्यूको यो भनाइमा तपाईँ आश्वस्त हुनुहुन्छ, के देख्नु भएको छ?
होइन, म अब उहाँ हेर्नुहोस्, स्थानीय सरकारको
उहाँहरू अभिभावकसँग धेरै लामो बन्नुभयो, तर यो बढ्दै बढ्दै गइरहेको छ, फी यसरी चुङ्गिएर गएको छ।
प्रतिनिधित्व।
तर यसको लागि उहाँहरू गोलबन्द बन्न सक्नुभयो। तपाईँहरूलाई हामी यति कुरा भन्छौँ कि तपाईँहरूलाई कहीँ त्यस्तो अप्ठ्यारो छ भने काठमाडौँ महानगरपालिका तपाईँहरूलाई साथको साथ, हातमा हात, काँधमा काँध चढाएर अनुगमन समितिमा सुद्धा राखेर हामी अगाडि बढाउँछौँ।
धन्यवाद
त्यो बेलामा रिपोर्ट तपाईँले दिन सक्नु पर्यो, यो स्कुलले बढी लयो भनेर।
धन्यवाद।
तर म आज अभिभावकसँग दाइहरूलाई के भन्छु, तपाईँहरू लामो समय काम गर्नुभएको छ, तर यसरी जुन किसिमको अराजक तरिकाले शिक्षामा भुसको आगो फैलिएको हल्ला चलेको छ नि, यी आगो चलाउनुभन्दा पनि यसलाई नियमन गरेर तपाईँ हामीले रोक्ने हो। त्यो रोकिन्छ, रोक्ने काम काठमाडौँ महानगरपालिका तयार छ।
मैले थाहा पाएको जानेको कुरा चाहिँ के भने, लामो अनुभव, तपाईँहरू जस्तै किसिमको अनुभवले कुनै पनि स्वीकृत प्राप्त निकाय, अहिले हामी स्थानीय सरकारको कुरा गरेका हुनाले स्थानीय सरकारको अनुमति बेगर अहिले शिक्षाको कुरा गरेका छौँ, स्कुलहरूले शुल्क बढाउन पाइन्न। यति सामान्य एउटा नागरिकले जानेको कुरा है, उसले बढाइरहेको छ भन्ने कुरा थाहा भएपछि अब के भन्ठान्छ अभिभावकहरूले भने ए सरकारले स्वीकृति दिएको रहेछ, हामीले तिर्दिनुपर्छ, उसले त्यसो भन्ठान्छ। एउटा नम्बर एक कुरा। नम्बर दुई, उसको एउटा इमोसनल एट्याचमेन्ट हुन्छ बच्चाहरूसँग, त्यहाँ कहाँ गएर विरोध गर्ने, बच्चाले भोलि के होला भनेर उसलाई तिर्दिन जान्छ। तपाईँहरू जस्तो यो इनर्जेटिक डाइनामिक मान्छेहरूले जे कुरा अहिले भन्नुभयो, एउटा नेतृत्वमा बसेर भन्नुभयो कि यो होइन भन्ने आश्वस्त पार्न खोज्नुभयो, खुसी लाग्यो। तर सँगसँगै के भन्नु पऱ्यो भने यही कार्य महत्त्वपूर्ण कार्यक्रम मार्फत यो कुनै पनि गत वर्षको शुल्कभन्दा एक रुपियाँ पैसा एक पैसा बढाएको रहेछ भने तपाईँहरू नतिर्नुहोस्, त्यस्तालाई कारवाही गर्छु, यो हाम्रो सार्वजनिक सूचना हो भन्नु पऱ्यो र तपाईँले भन्नु पनि कोसिस गर्नुभयो नि, त्यो कुरा प्रतिबद्धता जनाउनुहोस्। हामी पनि मासमा यो कुरा ल्याउँछौँ नतिर्ने भन्छौँ हामी यो कुराहरू।
यसा दायरामा हुनुहुन्छ, बिचमा काट्यो नभन्नुहोस्। काठमाडौँ महानगरपालिकाका मेयरदेखि लिएर जनप्रतिनिधिहरूलाई बदनाम गराउन खेलिएका षड्यन्त्र रहेछन् यी कुरा। हामीबाट यो कुरो भएको छैन, हुँदैन।
अनि एउटा स्टेटमेन्ट त आउनु पर्छ नि त, होइन भनेर भने
कोहीले त्यस्तो गरेको छैन, स्टेटमेन्ट होइन। हामी कागले कानलाई भनेर पछाडि लाग्दैनौँ।
होइन। अब महानगरपालिकाले गरेन
हाम्रो काठमाडौँ महानगरपालिकाको शिक्षा समितिका
भनेपछि महानगरपालिकाले आधिकारिक रूपमा त शुल्क बढाएको छैन भनेर विज्ञप्ति
होला, शिक्षाले त गर्यो नि त
बढाएको छैन, व्यक्ति हामी
निकाल्नुहोस् न त।
भन्नु पऱ्यो नि त।
व्यक्ति निक्लिँदैन हाम्रो। हामी के गर्छौँ, तपाईँहरू हाम्रो निर्णय समितिको निर्णय हुन्छ, तत्कालै हामी बैठक बस्छौँ, निर्णय गर्छौँ, त्यो निर्णय अनुसार कार्यान्वयन गर्छौँ। कोहीलाई सुनाउनु पर्दैन, हामी कार्यनीतिमा जाने हो। काठमाडौँ महानगरपालिका स्थानीय सरकार हुने मेयर साहब हुनुहुन्छ, हामी कार्यपालिका 32 जना सदस्यहरू, 42 जना हामी सदस्य छौँ। हामीले निर्णय गर्छौँ, हाम्रो निर्णय कार्यान्वयनमा लान्छौँ। हामी यो गर्दैछौँ भन्नु पर्दैन, हामी गरेर देखाउँछौँ। यी गर्ने कुरामा जनतालाई होइन भ्रममा पर्नै पर्दैन।
जनतालाई भ्रम पर्न त दिनु भएन नि त।
हामी चाँडै नै मिटिङ राखेर आज नै मेयर साहबसँग अथवा भोलि नै हामी कुरा हुन्छ, चाँडै नै यो हप्ताभित्रमा हामी सबै कुरो टुङ्ग्याइछौँ र ती कुराहरू तपाईँले चाँडै नै थाहा पाउनुहुन्छ।
हस्, समय र संवादको लागि तपाईँहरूलाई धन्यवाद।
तपाईँले यसरी लिएर आएर जुन किसिमको चाहिँ अभिभावक सङ्घको अध्यक्षज्यू र हामी काठमाडौँ महानगरपालिकालाई जोड्ने काम गर्दैछौँ, लोकमत.कमलाई पनि धन्यवाद दिन्छौँ र यस्तो कार्यक्रमहरू तपाईँले सचेतना गराइदिनु भएकोमा तपाईँहरूलाई लोकमत.कमलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्ते।
मेरो एकदम हार्दिक आभार।
आज हामीले विशेषतः काठमाडौँ महानगरपालिकामा निजी विद्यालयले लिइरहेको चर्को शुल्क र सामुदायिक विद्यालयमा देखिएको अस्तव्यस्तताको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यस्तै समाचारमूलक र जानकारीमूलक सामग्री हेर्नको लागि lokpat.com हेर्दै रहनुहोला। आजको विशेष प्रस्तुतिबाट बिदा हुन्छु। नमस्ते।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।